हामी युद्धमा हुँदा चाहिँ पनि हामी यस्तै थियौँ, अहिले पनि हामी मानवताप्रति, लोकतन्त्रप्रति, परिवर्तनप्रति, सामाजिक न्याय समानताप्रति हाम्रो उद्देश्य उस्तै नै छ भनेर म भन्न चाहन्छु। युद्ध एउटा परिस्थितिको बाध्यता थियो, त्यो बाध्यताको उपज थियो, तर त्यसको सञ्चालन गर्ने हामीहरूभित्र शान्तिप्रतिको लगाव र निष्ठा नभएको हुन्थ्यो भने, मानवताप्रति र लोकतन्त्रप्रतिको निष्ठा नभएको हुन्थ्यो भने शान्ति सम्झौता सम्भव थिएन। म के भन्न चाहन्छु भने हाम्रो इतिहासमा परापूर्वकालदेखि वर्तमानसम्म पनि नकार सकारमा, सकार नकारमा जाने प्रवृत्तिहरू इतिहासमा धेरै देखिन्छ। रत्नाकर डाँकु वाल्मीकि भए, डाँकु नै थिए कि थिएनन् त्यो एउटा पक्ष हो, तर भए। सम्राट अशोक शान्तिका दूत भए, जबकि युद्धको भयानक कमान्डर थिए अशोका, तर पछि गएर बुद्धिज्मको स्थापना गर्नेमा शान्तिको स्थापना, शान्तिको दूतको रूपमा ती गए। र मानिसहरूले दार्शनिक रूपमा भने युद्धमा सहभागीहरूले नै शान्तिको महत्त्व सबभन्दा बढी बुझेका हुन्छन्। मानिसहरूलाई लाग्छ एकचोटि युद्धमा गयो भने त्यो बडो क्रूर छ कि, त्यो बढी अमानवीय छ कि, त्यो लोकतान्त्रिक छैन कि भन्ने एउटा विभ्रम मान्छेमा हुन्छ। तर यथार्थ हेर्नुभयो भने चाहे अमेरिकन स्वतन्त्रता सङ्ग्रामको कुरा गरौँ, चाहे युरोपका ठुल्ठुला क्रान्तिहरूको कुरा गरौँ, जो विद्रोह र क्रान्तिमा गए शान्ति तिनीहरूले नै सबभन्दा बढी गहिरो गरी बुझे र शान्तिको निम्ति समाजमा योगदान तिनीहरूले नै गरे। म तपाईँहरू यहाँ उपस्थित विशिष्ट महानुभावहरूलाई यो बारेमा विचार गर्न, अहिले पनि एउटा भ्रम छ माओवादी अहिले पनि कतै उस्तै पो छ क्यारे भने जस्तो, शान्ति सम्झौता, संविधान सभा, गणतन्त्र, सङ्घीयता, अहिले यसलाई टुङ्ग्याउनको लागि लोकतान्त्रिक प्रक्रियामा सबभन्दा बढी गहिराईको साथ हामी लागि नै राखेका छौँ। त्यसकारण यो भ्रम कमसेकम समाजका सबै विशिष्ट बुद्धिजीवीहरू, पत्रकारहरू, समाजका सबै अगुवाहरूसँग म अनुरोध गर्न चाहन्छु कि यो विभ्रम चाहिँ हामी दिमागबाट हटाइदिउँ। युद्धले शान्ति ल्याएको छ नेपालमा, शान्तिले लोकतन्त्रलाई सुदृढ गरेको छ, गणतन्त्रमा पुर्याएको छ र गणतन्त्रले समावेशी समानुपातिकता, सबैलाई समानता र सामाजिक न्याय दिनेतिर अगाडि बढाएको छ। यो पक्षको महत्त्वलाई सायद आज तपाईँहरू यहाँ उपस्थित हुनुभएको समुदायलाई नै सबभन्दा बढी कन्फ्युजन छ कि जस्तो लाग्छ मलाई। युद्ध र शान्ति या माओवादीले के भूमिका खेलिराखेका छ, माओवादी नेतृत्वले भन्ने बारेमा सबभन्दा बढी विभ्रम तपाईँहरूकैमा छ कि भन्ने लागेको हुनाले मैले भन्छु कि शान्ति, लोकतन्त्र र समृद्धिको निम्ति, समाजवादको निम्ति ठुलो पीडा र छटपटीबाट, ठुलो त्याग र बलिदानबाट आएको हुनाले माओवादी तपाईँहरूको भावनासँग, तपाईँहरूको शान्तिको चाहनासँग एकाकार छ।